皆さんこんばんは。久しぶりですね。है, हामी दसैँ तिहारपछि लगभग दसैँपछि लगभग 8-10 दिन जति ग्याप भइएको छ है। अब हामी हेर्नुहोस् ल, सबैजनाले दसैँ तिहार राम्रै गरेर मनाउनु भयो होला है। सायद कसै कसैको दसैँ तिहार नहुन पनि सक्छ, उहाँहरूले पनि सायद आफ्नो रमाइलो समय बिताउनु भयो भन्ने आशा गर्न चाहन्छु है। हामी अब है दसैँ तिहारले गर्दा सबैजनाको जापानिज भाषा निहोङको एकदमै बिग्रेको हुने सम्भावना धेरै छ है। सबैजनाले अब हामी दसैँ तिहार भनेपछि चाडपर्व है, हाम्रो नेपालको सबैभन्दा ठुलो चाडपर्व, हामी है घर परिवार आफ्नो गाउँठाउँमा गएर रमाइलो गर्ने गर्दछौँ। त्यसले गर्दाखेरि खासै पढ्ने समय निकालेर पढेको छौँ जस्तो चाहिँ मलाई खासै लाग्दैन। कोही कोही स्टुडेन्टहरूले चाहिँ राम्रोसँग पढेको पनि हुनुहुन्छ। धेरैजनाको यो दसैँ तिहारले ल्याङ्ग्वेज बिग्रिएको छ। अब हामी यसलाई सुधार्न पर्यो। सबैजनाको सपना जापान जाने हो है। जापान जानलाई के गर्नुपर्छ? भाषा पढ्नुपर्छ, एकदमै इम्पोर्टेन्टली भाषा पढ्नुपर्छ है। त्यसको लागि जो जसले N5 मिन्नानो निहोङ्गो न N5 सकेर बस्नुभएको छ, N4 कहाँ पढ्ने भनेर बस्नुभएको तपाईँहरूको लागि है, तपाईँहरूको लागि स्पेसली तपाईँहरूको लागि यो भिडियो है। जो जसले N5 सकिएर अब N4 सकियो है, कोरेका म वारिमास्ता जेम्बो वारिमास्ता। चुकी N4 देश N4 दोको दे बेन्क्यो सुरुन देशका दारे त बेन्क्यो सुरुन देशका कोसँग पढ्ने कहाँ पढ्ने त भनेर बस्नुभएको सम्पूर्ण तपाईँहरूको लागि यो भिडियो है त। कहाँ पढ्ने सबैजना नाम सुन्नुहोस् एउटा, एम्बिसन गुरु भनेर एउटा हामीसँग एप्लिकेसन हामी छौँ। एम्बिसन गुरुमा आउनुहोस् सम्पूर्ण तपाईँहरूलाई एम्बिसन गुरुमा स्वागत छ है। मेरो नाम विजय सेनाई, म चाहिँ विगत 10 वर्ष जति जापानमा विद्यार्थी भिसामा गएर विभिन्न कामहरू गरेर 8-10 वर्ष जति बसेर जापानको विभिन्न धेरै कुराहरूको ज्ञान पनि भएको हुनाले है तपाईँहरूलाई चाहिने यो N4 को लागि चाहिने सम्पूर्ण कुराहरू चाहिँ म आफै पढाउन गइरहेको छु। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ साथीभाइहरूलाई पनि ल त हामी एम्बिसन गुरुमा पढौँ जोइन गरौँ भन्ने सोच बनाउनु भएको सम्पूर्णहरूको लागि तपाईँहरूको लागि आजको स्पेसल भिडियो है त। हेरौँ त ल, मुख्य कुरा हामीले एम्बिसन गुरुमा किन पढ्ने त, के छ एम्बिसन गुरुमा त्यस्तो स्पेसल हामी एम्बिसन गुरुमै पढ्नुपर्छ भन्ने सोच चाहिँ है त। तपाईँहरूले बाहिर पढ्नुभयो भने के हुन्छ, क्लासमा पढ्नुभयो, जे पढ्नुभयो त्यसलाई फेरि रिपिट गर्न आएन भने तपाईँले के गर्नु पऱ्यो, सेन्सेलाई गएर सेन्से फेरि सिकाइदिनुहोस् भन्नु पर्ने हुन्छ। कतिजना स्टुडेन्टहरूले लाजले अथवा हुन्छ नि, लाजै म लाज नै भन्छु ल एक हिसाबले, तपाईँहरूलाई कस्तो लाग्छ कुनी, कस्तो हुन्छ भने सेन्सेले पढाउनु भयो, तपाईँको स्टुडेन्टहरू हुनुहुन्छ 10-12 जना हुनुहुन्छ अरे है, 12-15 जना भनौँ ल, 15 जना हुनुहुन्छ। 15 जनामा क्लासमा त सेन्सेले पढाउने त सबैलाई सेम कुरा एउटै कुरा हो, सेन्सेले सबैलाई पढाउने एउटै कुरा, 15 जनालाई एउटै कुरा पढाउने हो। तर त्यसमा 15 जनाले नै सम्पूर्ण कुरा बुझिरहेको हुन्छ त हुँदैन नि, होइन र? है त हेर्नुहोस् ल, 15 जनाले बुझिरहेको नहुन पनि सक्छ, सायद त्यसमा 10 जनाले बुझ्नु भएछ अरे, 5 जनाले बुझ्नु भएको छैन। अब यो 5 जनाले के गर्छन्, यो 5 जनाले के हुन्छ भने छेउकै साथीहरूले चाहिँ बुझिरहेछ, मैले नि लगभग लगभग बुझेको छु, राम्रोसँग बुझेको छैन, उहाँहरूलाई सोध्न डर लाग्छ सेन्सेसँग। यो 5 जनालाई सेन्सेसँग डाइरेक्ट क्वेसन गर्नलाई डर हुन्छ, डरै भन्छु म, डर हुन्छ, कतिले लजाउँछन्, या साथीलाई आउँछ यार मैले कति सेन्सेको टाइम पनि डिस्टर्ब गरेर राख्ने भनेर, मिनासान हकाइमास्ता का भने नि अरूले अर्को सोध हाई हाई सेन्से हकाइमास्ता, त्यो अनुहारहरू पनि थाहा हुन्छ, बुझेँ भन्ने मान्छे हुन्छन्, बुझेँ भन्ने मतलब अलिअलि बुझे जस्तो पनि गरे त क्लियरली बुझेको छैन है। धेरै जसो स्टुडेन्टले राम्रोसँग नबुझिकन पनि बुझेँ भनिदिन्छन्। यो बानी एकदम नराम्रो, दामे देश एकदमै नराम्रो बानी हो है यो। साही सान सम्झना सान यो जरिको A2 class तत्कालै हुन्छ। तपाईँले आफ्नो नाम चाहिँ एम्बिसन गुरुमा आफ्नो नाम तत्कालै दर्ता गराइहाल्नुहोस् है, नाम बुक गराइहाल्नुहोस्। हामी क्लास चाँडै नै सुरु गर्दैछौँ। मैले आज अलिकति ओरिएन्टेसन गराएँ अघि भर्खरै 7 बजीसम्म। यो क्लास यो चाहिँ हामी खासमा स्पेसल JLPT N4 को।
लागि यो क्लास चाहिँ। तर यो क्लासले पनि तपाईँहरूको यो जेएफटी को लागि चाहिँ मजाले हेल्पफुल हुन्छ ल। यो क्लास, यो लेसन 26देखि 50सम्म राम्रोसँग बुझेर पढ्नुभयो भने एकदम आरामले पास भइन्छ जेएफटी पनि है। अब यो 5जना स्टुडेन्टले राम्रोसँग बुझ्दैनन्, नबुझेको खण्डमा पनि उनीहरूले बुझेँ सेन्से भनेर अगाडि बढ्छन्। अब एउटा लेसन अगाडि बढ्यो, अब भार परिरहेको हुन्छ है, मानसिक प्रेसर परिरहेको हुन्छ, तनाव भइरहेको हुन्छ, अलि राम्रोसँग बुझिरहेन। फेरि अर्को लेसन आयो, 3-4 लेसन थपिएपछि त्यो दिमागले काम गर्न छोड्छ अनि बिस्तारै कमजोर हुँदै गइन्छ। त्यही भएर है त एम्बिसन गुरुको एउटा फाइदा यही पोइन्टमा सबैभन्दा एउटा एकदम इम्पोर्टेन्ट फाइदा के छ भने है, तपाईँहरूले पढ्नु भएको छ नि, मसँग अहिले जसरी पढ्नुहुन्छ तपाईँले यो पढेको भिडियो पनि पाउनुहुनेछ। यो रेकर्डिङ हुन्छ यो भिडियो हाम्रो, यो रेकर्डेड भिडियो तपाईँहरूले पाउनुहुनेछ, जसले गर्दाखेरि तपाईँले एकैचोटिमा बुझ्यो भने त सकिहाल्यो, बुझ्नु भइहाल्यो। कहिलेकाहीँ ल बुझेको कुरा पनि अलिक 15 दिन 15-20 दिनपछि कहिलेकाहीँ अब अरूको भाषा हो, हेर्नुहोस् अरूको देशको भाषा हो, सम्पूर्ण पुरै 100% अझ म खतरा म पनि भन्दिनँ है। त्यो चाहिँ इभन कि तपाईँहरूलाई पढाउनु सिक्छिनँ भने मेरो पनि कहिलेकाहीँ दायाँ बायाँ मिस्टेक हुनसक्छ, अरू देशको भाषा हो, खासै चाहिँ हुँदैन, हुन पनि सक्छ है। त्यही भएर अरू देशको भाषा हो, पुरै म खतरा छु, म डेन्जरै हो भन्न चाहिँ म भन्दिनँ, तर तपाईँहरूलाई चाहिने यसमा खासै बिना समस्या रहित हिसाबले पढाउने एकदम सक्दो कोसिस म गर्नेछु, ठिक छ? हजुर हजुर, मैले नै पढाउने है, मैले नै पढाउने त्यो पनि है त। हामीले रेकर्डिङ गरेको भिडियो पाइनेछ, तपाईँहरूले पढेपछि मसँग पढेको कुराहरू आज दिनमा के पढियो त त्यो सम्पूर्ण भिडियो तपाईँहरूले रेकर्डिङ भएको भिडियो पाउनुहुनेछ, जुन भिडियो चाहिँ तपाईँहरूले पछि आफ्नो फुर्सदको समयमा आफ्नो घरमै बसेर अथवा तपाईँहरू बाटोमा यात्रा गरिरहेको समयमा पनि मोबाइलबाट त्यो रेकर्डेड भएको भिडियोहरूलाई चाहिँ फेरि हेरेर रिभिजन गर्न सकिन्छ है। एउटा फाइदा त्यो भयो। तपाईँहरूलाई हाम्रो एम्बिसन गुरुमा हजुरहरूलाई चाहिने जेएफटीको लागि अथवा जेएलपीको लागि चाहिने मोक टेस्टहरू, मोक टेस्ट पनि हामीसँग उपलब्ध छन् है। तपाईँहरूले हाम्रो एम्बिसनको अफिसमै आएर लिखित पेपर बेस पिबिटी भन्छ ल, पेपर बेस र कम्प्युटर बेस सिबिटी दुइटै माध्यमबाट जेएफटीको यो जेएफटी मात्र नभएर जेएलपिटीको पनि मोक टेस्ट गर्न पाइनेछ है। शनिबार शनिबार त हामीले निःशुल्क रूपमा पनि गराइराखेका छौँ है। निःशुल्क रूपमा 8-10वटा मोक टेस्टका सेटहरू पाइन्छन् पनि, प्लसमा पनि अनि तपाईँहरू त्यही थोरै एकदम निम्न शुल्क, एकदम लो कस्टमा थोरै रकम तिरेर तपाईँलाई चाहिने एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट मोक टेस्टहरू पनि हामीसँग अभाइलेबल हुन्छन् है त। त्यो पनि एउटा फाइदा नै भयो है। नम्बर वानमा यो फाइदा भयो। नम्बर टूमा हामीसँग रेकर्डेड भिडियो हुनेछ। रेकर्डेड भिडियोहरू चाहिँ तपाईँहरूले पाउनुहुनेछ। यो भिडियोले के गर्छ त? यो भिडियोले तपाईँहरू मानव कुनै दिन झुक्किएर बत्ती छैन, आज राम्रोसँग नेटले काम गरेन भनेर तपाईँहरूले पढ्न क्लास लिन नभ्याउनु भएको कन्डिसनमा पनि तपाईँ त्यसले छुट्ने भएन। तपाईँसँग रेकर्डेड भिडियो हुन्छ, त्यो भिडियो हेरेर तपाईँले यदि कुनै केसमा तपाईँहरूले क्लास लिन नसकेको खण्डमा पनि यो रेकर्डेड भिडियोबाट हामीले फेरि दोहोऱ्याएर पढ्न सकिन्छ है त। र मुख्य गरेर अब हामीले सायद कतिजनाले जेएलपिटी N4 को लागि N4 को फर्म भरेको हुनुपर्छ। सायद अस्ति सेप्टेम्बरमा खोलेको बेलामा सायद डिसेम्बरको 7 होइन डिसेम्बरको 1 तारिक, डिसेम्बर 1 मा इक्जाम हुन गइरहेको छ। त्यो परीक्षाको त्यो इक्जामको लागि चाहिँ सायद कतिजनाले फर्म भरिसक्नु भएको जस्तो लाग्छ मलाई। जो जसले भर्नु भएको छैन उहाँहरूलाई नि हामीले है, जो जो जापान जाने सोचमा हुनुहुन्छ उहाँहरूलाई एउटा के विशेष कुरा भन्न चाहन्छु भने जापानमा भाषा सबैभन्दा महत्त्वपूर्ण, त्यसमाथि पनि त हाम्रो दैनिक जीवनमा चाहिने सामान्यतयाका भाषाहरू N5ले पुग्दैन ल, N5ले बिल्कुलै पुग्दैन। तर N4 राम्रोसँग बुझेर पढियो भने लगभग लगभग तपाईँहरूले चाहिँ नि सामान्य दैनिक लेभलमा भाषा बोल्नलाई समस्या पर्दैन। N4 लेभलसम्मको N4 लेभलको ग्रामर बुझ्नुभयो भने एकदम पर्याप्त हुन्छ, धेरै पर्याप्त हुन्छ। त्यसपछि माथिको प्रोसेस N3हरू पढ्न सहज हुन्छ। N4 एउटा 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 के भन्छ आइरन गेट जस्तै होला, एकदम इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट छ है। हामी लगभग लगभग यो 26देखि हामी 50 लेसनसम्म जान्छौँ है, 50 लेसनसम्म जान्छौँ।
25 वटा लेसन हामी लगभग लगभग 3 देखि 3.5 महिना लगाएर पढ्छौँ। 3 months to 3.5 months है त। 3 देखि 3.5 महिना लगाएर हामी यो N4 class सञ्चालन गर्न गइरहेका छौँ। जो जो इच्छुक हुनुहुन्छ, इच्छुक हुनुभएका सम्पूर्ण तपाईँ विद्यार्थीहरूले चाहिँ आफ्नो नामहरू चाहिँ टिपाउनु होला है त। अनलाइन पढ्दा फेरि बुझिएला त सिन्चे होइन, बुझ्दै नबुझ्ने चाहिँ हुँदैन है। यस्तो हुन्छ नि त, तपाईँहरूले नबुझेको खण्डमा प्रश्न गर्नु पर्यो, कमेन्ट गरिहाल्नु पर्यो, सिन्चे यो भने के हो, यो मैले बुझिनँ। तपाईँले कमेन्ट गर्दा गर्दै तपाईँले बुझिनँ भन्दा भन्दै मैले अगाडि बढाउँछु होला त, त्यो बढाउन मिल्दा पनि मिल्दैन। कुनै दिनमा तपाईँले जोइन गर्नुभयो अरे, कुनै दिनमा तपाईँले नबुझेको खण्डमा मैले अगाडि बढाएँ भने मैले त्यसपछि पढाउनै छोडिदिन्छु बरु। त्यस्तो कन्डिसन आयो भने त्यसको लागि ढुक्क हुनुहोस्, त्यस्तो दिन आउँदैन है त। होइन, बुझिन्छ, बुझ्दै नबुझ्ने भन्ने कुरा हुँदैन, तर फिजिकल पढेको जस्तो चाहिँ अलिक नहोला, तर मजाले बुझिन्छ है। त्यही भएर हामी N4 लगभग लगभग 1.5-2 महिनादेखि 2.5 महिना सकिन्छ। अनलाइनले गर्दाखेरि अलिक समय लाग्छ, किनभने हामी क्लासमा बसेर फिजिकल्ली बोलेको जस्तो यहाँनिर अलिकति समय लाग्छ है। त्यसले गर्दाखेरि 3 देखि 3.5 महिना भन्नु कारण त्यही हो, त्यसरी बुझ्नुहोस् है त। अनलाइनमा नबुझ्दै नबुझ्ने भन्ने हुँदैन, जसरी नै तपाईँहरूलाई चाहिने यस्तो मिनिङहरू तपाईँहरूले आफूले पढ्ने हो, तपाईँहरूलाई थाहा छँदैछ। मिनिङ नै मैले मिनिङ पढाउने भन्ने चाहिँ हुँदैन है। मिनिङहरू तपाईँहरूलाई सबैलाई आउँछ, आउनै पर्छ। मिनिङ आयो भने बल्ल पढाएको बुझिन्छ। तपाईँहरूको काम मिनिङ पढ्ने, मेरो काम तपाईँहरूलाई त्यहाँ प्रयोग हुने ग्रामटिकल फर्महरू, त्यो ग्रामरले भन्न खोजेको कुरा के हो त, कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, यो कुराहरूलाई चाहिँ नोट बनाएर म तपाईँहरूलाई पढाउँछु। त्यो कुरा तपाईँले राम्रोसँग बुझेर पढ्नुभयो भने अनलाइनमा पनि मजाले बुझिन्छ। क्लास कुन टाइममा हुन्छ? क्लास चाहिँ हाम्रो है त जेएफटीको तयारी क्लास हुँदैछ, 6 देखि 6:30 हुन्छ, 6 देखि 6:30 जेएफटीको A2 को है त। एकैछिन मैले सबै मेटिदिएँ यो। जेएफटी A2को टाइम चाहिँ 6 PM to 7:30 PM है त। जेएफटी A2 को चाहिँ 7:30बाट 7:30 to 9 PM यो टाइम चाहिँ N4 को लागि यो टाइमिङ हुन्छ। ओके सर, यो टु बुक्स एन्ड मिन्दानाओ पढेर सकिन्छ डिसेम्बरसम्ममा जेएफटी होइन, जेएफटी त तपाईँहरू है आफूले तयारी गरेर कति बेला दिने भनेको आफ्नो सोचको कुरा हो। डिसेम्बरमा दिन्छ, मजाले सकिन्छ, मजाले भ्याइन्छ। हामी अहिले बल्ल अक्टोबरको आज 27मा छौँ, नोभेम्बर अक्टोबर 2 महिनामा मजाले सकिन्छ, एकदम मजाले सकिन्छ, त्यसको लागि कुनै चिन्ता लिनै पर्दैन है। मिनिङ कतिसम्म आउनुपर्छ? यस्तो मिनिङ तपाईँहरूलाई छ नि, मिनिङ त तपाईँहरूलाई मिनिङ तपाईँले अलिक कण्ठ गर्न सक्नुहुन्छ भने कतिसम्म भन्ने हुँदैन। इभन कि मैले पनि नबुझ्ने मिनिङ कति छन् कति छन्, मैले पनि अलिक माथिल्लो लेभलमा गएपछि मिनिङहरू नबुझ्ने धेरै छन्। यो मिनिङ कतिसम्म भन्ने हुँदैन, मिनिङ जति सक्नुहुन्छ माथिसम्म जानुहोस्। तपाईँ त्यो मिना नियमको बुक छ नि, त्यो 26 लेसनबाट पढ्दै आउनुपर्छ भन्ने छैन। मानौ अब हामी भोलि 26 पढ्छौँ भने तपाईँलाई आज 26को मिनिङ पुरै कण्ठ हुनैपर्छ। तर अब 2 दिन समय लाग्छ एउटा लेसन सकिनलाई, त्यो 3 दिनको बिचमा तपाईँले सकिसक्नु भएको छ भने तपाईँको काम 28 पढ्नुहोस्, 36बाट 36 लेसन पढ्नुहोस्, केही फरक पर्दैन। मिनिङ चाहिँ जति सक्छ अगाडि अगाडिको मिनिङ हेर्न थाल्नुहोस् है। हाई प्रमिला सान, हेलो हेलो। अनि हजुरले A1 को 2 र A2 को 2 हो पढ्ने होइन, A2 को 2 मात्रै होला, A2 को 2, जेएफटी को A2 को 2, A2 को 1 पनि पढाउँथेँ मैले पहिला पहिला, आजकल चाहिँ A2 को 2 मात्रै, सबैभन्दा अलिक बढी इम्पोर्टेन्ट 2 छ। त्यही भएर यो 2 पढाइयो भने जेएफटीमा चाहिने लगभग लगभग मरमसला पुग्छ, पर्याप्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यही भएर चाहिँ हामी सल्लाह गरेर 1 त्यस्तो धेरै इम्पोर्टेन्ट छैन, यसको मतलब यो होइन कि इम्पोर्टेन्ट छैन चाहिँ होइन है, त्यस्तो धेरै यसको तुलनामा म्याक्सिमम् त्यो अलिक सजिलो पनि हुन्छ।
भास्ट लेभलको छैन। यो A2 चाहिँ अलिक भास्ट लेभलको छ, धेरै नबुझ्ने कुराहरू छन् है। त्यही भएर चाहिँ A2 मात्रै पढाइ हुन्छ है त। हजुर है, तपाईँलाई कसरी पढ्ने भन्ने पनि होला, कहाँ पढ्ने है त। एम्बिसन गुरु, तपाईँले एम्बिसन गुरुको एप्लिकेसन है सबैजनाले आफ्नो आफ्नो मोबाइलमा डाउनलोड अथवा इन्स्टल गरेर राख्नु होला है। हामीले क्लास पढ्ने चाहिँ एम्बिसन गुरुको पेजबाट, पेज जहिले पेज भन्न आउँछ मलाई, एम्बिसन गुरुको एप्लिकेसनबाट, ठिक छ है। हामी फेसबुकमा चाहिँ सायद एक दुई दिन अलिकति यो अलि यो दसैँ तिहारको माहौलले गर्दाखेरि सबैजनाहरू चाहिँ जम्मै तितर बितर भएको अवस्था छ। सम्पूर्णलाई फेरि एकै ठाउँमा समेट्नको लागि चाहिँ एक दुई दिन चाहिँ यसरी म क्लास फेसबुकमै लाइभ आएर चलाउँछु। अनि एक दुई दिनपछि तपाईँहरूको नामहरू सबै हेरेर हामी तत्काल चाँडै नै 26 लेसनबाट नै मजाले सुरु गरेर जाने अगाडि बढ्नेवाला हुन्छौँ है त। जो जो पढ्ने सोचमा हुनुहुन्छ, N5 सकाएर N4 पढ्ने भन्ने सोचमा हुनुहुन्छ, तत्कालै जोइन गर्नुहोस् भन्नलाई भनेर आग्रह गर्न चाहन्छु है। मैले फी दिएको छु सर, क्लास कहिलेबाट हुन्छ अनि हजुरले नै पढाउनुहुन्छ? हजुर हजुर, मैले नै पढाउने है, मैले नै है, वतासी देश क्लास लिने म आफैले नै हो। क्लास हामी है धेरैमा 3 देखि 4 दिनभित्रमा क्लास सुरु हुन्छ, नआत्तिनुहोस्। यस्तो खासमा म अस्ति दसैँ अगाडि दसैँदेखि तिहारको बिच पनि हामीले अलिअलि क्लास गरिरहेका थियौँ। त्यो हिसाबमा चाहिँ त्यहीँबाट कन्टिन्यू गऱ्यौँ भन्ने सोच थियो, तर फेरि नयाँ भाइ बहिनीहरू पनि जोइन हुनुभएको छ, उहाँ पनि थपिनु भएको छ। अनि उहाँहरूको अनुरोधले उहाँहरूले हाम्रो एम्बिसनमा सम्पर्क फोनै गरेर सेन्से फेरि अगाडिबाट अलिक राम्रोसँग बुझाएर जानुपर्ने भयो, अलिक ओरिएन्टेसन पनि अलिकति राम्रोसँग गरिदिनुहोस् न भनेर उहाँहरूको अनुरोधलाई चाहिँ है, उहाँहरूको अनुरोधलाई चाहिँ हामीले नकार्न त मिलेन। त्यही भएर हामी फेरि यसरी म यो ओरिएन्टेसन गरिरहेको छु। क्लास चाहिँ हामी सायद सन्डेभन्दा अगाडि नै हुन्छ है त, बुधबार गरौँ कि भन्ने सोच गरिरहेको छु, भनेको मतलब भोलि पर्सिबाट हेरौँ। जस धेरै लामो समय लाग्दैन, हेर्नुहोस् चाँडै नै क्लास सुरु हुन्छ अब है। सेन्से डिपेन्डेन्ट भिसाको लागि कुन पढ्दा हुन्छ N5? Dependent visa जापानमा जुनसुकै भिसा भए पनि पढ्नुपर्ने किताब चाहिँ त्यहाँ मिन्ना निहोङ्गो नै हो है। जुनसुकै भिसा भए पनि हामीले पढ्ने मिन्ना निहोङ्गो नै हो, पढ्नुपर्ने हामीले भाषा नै हो। बेसिक लेभल 0 लेभलबाट अलिकति हिरागाना काताकाना है, सामान्य त्यो आदर गर्ने शब्दहरू, गुड मर्निङ है, गुड आफ्टरनुन, गुड इभिनिङ, यी हरेक कुराहरू सामान्य भाषामा जान्नुपर्ने हुन्छ है। तपाईँको लागि सिर्जना सान, सिर्जना घिमिरे सान हजुरको लागि पनि यदि हजुर पढ्ने जापान डिपेन्डेन्ट भनेपछि सायद कोही न कोही हजुरको जापानमा हुनुपर्छ है। डिपेन्डेन्टमा गए पनि यस्तो है, डिपेन्डेन्टमा गएर भाषै नचाहिने, भाषै नभए पनि तपाईँ जापानमा गएर सर्भाइभ गर्न सक्नुहुन्छ, जापानमा जीवन बिताउन सक्नुहुन्छ। तर भाषा हुनु र नहुनुमा यस्तो हुन्छ ल, भाषा हुनु भाषा नहुनु, तपाईँ कुनमा जाँदा ठिक हुन्छ तपाईँको विचार। भाषा भयो भने तपाईँ अलिकति माथि हुनुहुन्छ हरेक क्षेत्रमा, हरेक कुरामा, किनभने कुरा बुझिन्छ। भाषा भएन भने तपाईँ काम पनि पाउनुहुन्छ, पैसा पनि कमाउनुहुन्छ। तर भाषा भएन भने कसैले जापानीले के भने रे, हरेक कुराहरूलाई के भने यसले के भने सोध्दै खोज्दै हिँड्नुपर्ने हुन्छ। त्यस्तो दुःख पाउने पाएर काम गर्न राम्रो कि भनेको कुरा सबै बुझेर आनन्दले हाँसी खुसी काम गर्न राम्रो, त्यो चाहिँ आफैले बुझ्नु होला। A2 को बुक पाइन्छ कि पाइँदैन सर? हजुरकोमा प्राइस कति जति पर्ने हो? A2 को बुकको प्राइस कति छ? बुकको प्राइस 700-800 जति भयो जस्तो लागेको छ मलाई, टक्क बुकको प्राइस चाहिँ थाहा भएन ल। एकचोटि हजुरले त्यसको लागि एडमिसनमा एकचोटि कल गरेर बुझ्नुहुन्न है, अथवा तपाईँलाई कति चार्ज लाग्छ सायद हाम्रो अफिसको स्टाफबाट पनि तपाईँलाई केही खबर आउँछ। सर भोलि पनि हेर्नुहोस्, म भोलि चाहिँ प्राइस सोधेरै आउँछु ल। सायद मैले होइन A2 को बुकको 750 चाहन्छु जस्तो लागेको थियो, तर हाम्रो यहाँ कति के कति छ मलाई थाहा भएन, एकचोटि बुझ्नै पर्छ है त्यो चाहिँ। मिन्नानो निहोङ्गोले चाहिँ 40 पढेर इरोदोरी A2 पढेर JF2लाई पुग्छ। सम्झना साई चाहनु एकदम मजाले। मेरो अहिलेसम्मको एक्सपिरियन्स, मैले पढाएका स्टुडेन्ट भाइ बहिनीहरूको त्यो प्रतिक्रिया हेर्दाखेरि चाहिँ मजाले तपाईँ 40 लेसन पढ्नु भएको छ भने आँखा चिम्लेर पास हुन्छ ल। इरोदोरीलाई ध्यान दिएर पढ्नुहोस्। फेरि 40 लेसनसम्म पुग्नु चाहिँ भएको छ, तर त्यहाँ पुगेर बुझ्नु भएको छैन भने चाहिँ फेरि अलिक गाह्रो पर्न सक्छ है। तपाईँलाई 40 लेसनसम्मको मिनिङहरू आउँछ र 400 जति खान्जी आउँछ भने इरोदोरी पढ्नुभयो भने 100% पास हुनुहुन्छ। सम्झना साइसान, यो नाम मैले सम्झिराखेँ, सम्झना साइसान, सम्झना सान 100% पास हुनुहुन्छ। त्यसको लागि म जिम्मेवार हुन्छ ल है। तपाईँले अलिकति मिहिनेत गरिदिनुपर्छ, अलिकति मैले भनेको तरिकामा मिहिनेत गरिदिनु भयो भने 100% पास हुनुहुन्छ। मर्निङ क्लास छैन भने चाहिँ छ हजुर, क्रिसान मर्निङ क्लास पनि छ। मर्निङ क्लास हजुरलाई के को क्लास चाहिएको होला? N5 पनि छ, N4 पनि छ है त, इरोदोरी पनि छ, खान्जीको क्लास पनि छ। के चाहियो क्लास? N3 class पनि तत्कालै है, N3 class पनि हामी चाँडै नै सुरु गर्ने भनेको छ। 700 भर्खर किनेको, ए 700 पऱ्यो हजुर, त्यस्तै पर्ने हो, 700 800, 700 800 त्यस्तै पर्छ हजुर, ठिक छ। एसएसडब्लुको इन्टरभ्यू प्रिपेरेसन गराउनुहुन्छ सेन्से? प्रमिला सान, अलिकति फुर्सद छैन मसँग आजकल, गराउँथेँ मैले एसएसडब्लु जुनसुकै भिजा भए पनि प्रिपेरेसन क्लासमा मैले मजाले गराउँथेँ। अहिले चाहिँ आजकल अलिकति समयको अभाव। हेर्नुहोस् अब यहाँबाट घर पुग्दाखेरि राति लगभग लगभग 9 बज्छ, खानासाना खानु पऱ्यो, फ्रेस हुनु पऱ्यो, सुत दायाँ गरेर आफूलाई आफैलाई समय छैन अहिले है। शनिबार भयो भने चाहिँ बरु अलिकति हेरिदिन सक्छु मैले है। प्रमिला सान मा वकारिमासिता इचो खाङ्गाइते ओकिमास। प्रिपेरेसन क्लास भनेपछि जेएफटी पास हुनुभएको होला है, ठिक छ। ओमेदेतो गोजाइमास प्रमिला सान। प्रमिला सान उहाँ मेरो एक्स स्टुडेन्ट हो है, मेरो स्टुडेन्ट हो उहाँ, ठिक छ। अरू केही जिज्ञासाहरू छन् भने भट्टाभट सोधिहाल्नु त। हामी आज क्लास चाहिँ रनिङ गरिँदैन, तपाईँहरूलाई यस्तै कुराहरू हामी क्लास कहिलेबाट गर्ने, के गर्ने, कसरी गर्दा ठिक होला, तपाईँसँग भएका प्रश्नहरू, मनमा लागेका कुराहरू, सानसानो कुरा छन् भने भट्टाभट कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्। र सबैजनाले एउटा सानो ओनेगाई गर्न चाहेँ मैले। तपाईँहरूले साँच्चीकै है मसँग पढ्ने कतिजना त पढ्ने ओके गरिसक्नु भएको छ, अथवा कतिले पढौँ कि भन्ने सोच पनि बनाउनु भएको होला। सम्पूर्णलाई एउटा सानो अनुरोध के गर्न चाहेँ भने सबैजनाले तो है मिनासान सबैजनाले यो अहिले चलिरहेको हाम्रो यो लाइभ हेरेको भिडियो छ नि, यसलाई सेयर गरिदिनुहोस् होला। एक्चुली सबैजनाले एक्चुली सेयर पनि गरिदिनु होला भन्नलाई भनेर एउटा सानो अनुरोध गर्न चाहेँ है त, सेयर पनि गरिदिनु होला। 10 दिनपछि इक्जाम छ सर, अब मेन कुरा के के कुरा पढ्नुपर्छ फोकस गरेर भनिदिनुहोस् न। 10 दिनमा इक्जाम छ भनेपछि त 10 दिन, आज 27 भनेपछि 28 29 31 4 6, 6 तारिक होला होइन, नोभेम्बर 6। 10 तारिकमा इक्जाम होइन, 10 दिनपछि इक्जाम भनेपछि N5 class साँझमा चाहिँ छैन होला N5 तत्काललाई। एकचोटि बुझ्नै पर्छ, एकचोटि एडमिसनमा एकचोटि बुझ्नुहोस् न है। साँझमा क्लास चाहिँ छैन। मैले लिने क्लास चाहिँ 6 देखि 9 बजीसम्म दुईवटा क्लास हो, N4 र जेएफटीकै हो। तपाईँले यस्तो मेन त तपाईँहरूलाई है अघि उहाँले भन्दै हुन्थ्यो, मेन तपाईँले के तयारी गर्नुहोस् भने मोक टेस्ट गर्नुहोस्। मोक टेस्ट किनेर गर्न पाइन्छ। यदि तपाईँ काठमाडौँमै हुनुहुन्छ र एडमिसन ग्रुपमा आउनलाई सक्नुहुन्छ भने तपाईँ एडमिसन ग्रुपमा आउनुहोस्। एडमिसन ग्रुपमा आएर तपाईँले पेपर बेस पनि दिन मिल्छ एक्जाम, कम्प्युटर बेस पनि दिन मिल्छ। कम्प्युटर बेस चाहिँ सेम तपाईँले जेएफटीको एक्जाम जसरी दिनुहुन्छ नि सेम त्यही मोडलमा क्वेसन पनि हामी आफैले बनाएको क्वेसनहरू छन्, त्यो क्वेसनहरूलाई ट्राई गर्नुहोस्, कति मार्क्स आउँछ के आउँछ त्यो गर्नुभयो भने अब यस्तो अब आएर अब ग्रामर पढ्छु, अब मिनिङ पढ्छु भनेर गाह्रो हुनसक्छ, तपाईँलाई मिनिङ आफैलाई आउँछ है। कति कुराहरू बिर्सेको हुनसक्छन्, सर र रिभाइज गर्ने मिनिङहरू भने कस्तो हुन्छ नि, हामी लेसन 1 पढ्यौँ रे लेसन 5 पुगेपछि 1 कुरा बिर्सिँदै आउँछन्, यस्तो हुन्छ। त्यो लेसन 1बाट प्रयोग भएका शब्दहरू चाहिँ त्यो रिपिट भइरहेका शब्दहरू हामी अटोमेटिक सम्झिन्छ त्यसले। जुन जुन शब्दहरू रिपिट भएर आउँदैनन् नि त्यो शब्दहरू अलि लेसन 20तिर पुगेपछि 1 लेसनको मिनिङ बिर्सिरहेको हुन्छ, त्यो पनि देखिरहेको छ। लेसन 1मा केन क्यु स्या भन्ने छ होइन, केन क्यु स्या अनुसन्धानकर्ता रिसर्चर भनेर लेसन 1मा चाहिँ मिनिङ, यही मिनिङको यो स्या भनेको मान्छे पर्सन कर्ता भन्ने हुन्छ, केन क्यु भनेको अनुसन्धान हो।
केनक्यूको मिनिङ लेसन 20, 25तिर गएर सोध्यो भने त्यो स्टुडेन्टले बिर्सिरहेको हुन्छ। त्यसरी मिनिङ बिर्सिनु भएन, मिनिङहरू रिपिट गरेर हेर्नुहोस्, मोक टेस्ट गर्नुहोस्। तपाईँलाई जहाँ कमजोर लाग्छ त्यो कन्भर्सेसन बुझिन्छ बुझिन्न, कन्भर्सेसनमा पनि क्वेसन सामान्य सिम्पल थोरै हुन्छ तर इम्पोर्टेन्ट कुरा हुन्छ। त्यस्तो त्यस्तो कुराहरूमा ध्यान दिनुहोस्। मोक टेस्ट बारम्बार गर्ने, जहाँ जहाँ बुझ्दैन नबुझेको ठाउँमा चाहिँ त्यसलाई स्क्रिनसट गरेर हुन्छ कसरी हुन्छ, साथीभाइमा बुझ्ने हो कि कसलाई आउँछ, तपाईँको सेन्सेलाई सोध्ने हो कि, त्यसरी गर्न सकिन्छ है। मोक टेस्ट हो नम्बर 1 हतियार। सेन्से ब्याचलर भिजाको लागि इन्टरभ्यू कति गाह्रो हुन्छ, कुन लेभलको ल्याङ्ग्वेज चाहिन्छ? यस्तो हुन्छ ब्याचलर भिजाको है त, खासमा ल्याङ्ग्वेज राम्रै चाहिन्छ, सामान्य ठिक्क बोल्न सक्ने भयो भने हुन्छ खासमा। तर हाम्रो नेपालबाट ब्याचलर भिजामा जापान लैजाने जुन माध्यम हुन्छ नि, म्याक्सिमम् मान्छेहरू अलिकति खासै राम्रो छैन इमेज नेपालमा, अलिकति धेरै धेरै मान्छे ब्याचलर भिजामा धेरै मान्छे फसेका छन्। मसँग नि आफ्नो डाइरेक्ट च्यानल पनि छ छन चाहिँ, तैपनि मैले ब्याचलर काम छुँदा पनि छुँदैन, अलिकति रिस्की, अलिकति त्यो म्याक्सिमम् जापानमा फसाइदिन्छ हेर्नुहोस्। त्यही भएर जसले फसाउन चाहेको हुन्छ त्यस्तो ठाउँमा खासै भाषा पनि चाहिँदैन भन्छ तपाईँलाई। इन्टरभ्यू फेस गरेर अलिअलि बोल्न सक्ने भए के के गरेर तपाईँलाई भन्छ नि 8 लाख 10 लाख लाग्छ भने 15 लाख लाग्छ भनिदिन्छ, 2-5 लाख एक्स्ट्रा खाइदिन्छ। र तपाईँलाई भाषा जसको भाषा छैन उसलाई के लाग्छ भने मसँग भाषा छैन तर मलाई हुन्छ नि भाषा भएको मान्छे 10 लाखमा गएको छ, भाषा छैन 15 लाखले ठिकै त हो नि, यस्तो सोच हुन्छ हाम्रो। उसँग भाषा छ 10 लाखमा गयो ठिकै छ, मसँग भाषा छैन, जापान जसरी जानु छ मलाई, चाँडै जानु छ, फेरि हाम्रो नेपालीको सबभन्दा कमजोर पोइन्ट चाँडै जानु छ, एकै दिनमा चन्द्रमा टिपेर ल्याउनु छ हामीलाई है। अनि चाँडै गएपछि काम के हुन्छ, हतार गऱ्यो भने के हुन्छ, हतार गऱ्यो भने लतार हुन्छ है। त्यो कारणले गर्दाखेरि अलि एकदम बुझेर मात्रै हात हाल्नु होला है सीताजी। एकदमै यो अलिकति सेन्सिटिभ मामला हो यो, धेरै मान्छेहरू फसेको देखेको छु मैले, इभन कि आफ्नो धेरै नजिकका मान्छेहरूलाई यो तपाईँलाई भनेको जस्तो शब्द मैले यसरी नै भनेको थिएँ, ए भाइ ब्याचलरको यस्तो त हुन्छ, अलिक बुझेर मात्रै हात हाल है। होइन सेन्से बुझेको, एकदम नजिकको मान्छे हो सेन्से भनेर जापान पुग्यो केटा, जापान पुगेको 2-3 दिनपछि मलाई फोन गरेर सेन्से तपाईँले भनेको कुरा ठिक रहेछ, यहाँ आएको त कम पर्न छैन भन्छ। त्यसरी फसेका मान्छे मैले चिनेको साथीभाइहरू दाजुभाइहरूको सङ्गतमा मात्रै थोरैमा पनि 100देखि 150 जना मान्छेहरू फसेर बसेका छन्। त्यो भएर ब्याचलर भिजामा चाहिँ एकदम जोगिनुपर्छ है। पढेको किन बिर्सिन्छ के सेन्से, किन बिर्सिन्छ कि सेन्से, के भएको, अझै राम्रो हुन्छ लाई के गर्नुपर्छ? जे जे कुरा बिर्सेको जस्तो लाग्छ आफूलाई हुन्छ नि, त्यो हामी बस चढेको बेलामा हामी पढ्ने भनेपछि घरमा गएर किताब पढ्ने अथवा क्लासमा मात्रै पढ्ने होइन, भाषा हो। तपाईँले हुन्छ नि बसमा चढेको छ अरे, इमा बासुनी इमास अथवा इमा बासुनी इमास, अब एक्लै पनि अलिकति जापानी भाषा गुनगुनाउने बोल्ने, अरूले पागल भने नि भन्नुहोस्, छोडिदिनुहोस्, एक्लै गुनगुनाउनुहोस् भाषा। तपाईँ बोल्नु भएन भने कोसँग बोल्ने त भाषा कहाँ प्रयोग गर्ने त, त्यो समस्या हुन्छ। अन्त बिर्सिन्छ। यो बिर्सिने बानी भनेको अब यस्तै हो, अलिकति कस्तो हुन्छ भने जापानमा यही कुरा कस्तो हुन्छ भने आज पढियो, 2 घन्टा क्लासमा पढ्यो, 2 घन्टापछि हामी त बाटोमा हिँडिन्छ होला, गइन्छ, ट्रेन चढिन्छ होइन, कम्पनीमा गइन्छ होला, सामान केही किनिन्छ होला है, जापानिजसँग जहाँ पनि जापानी देखिन्छ, जापानी बोले सुनिन्छ हो। अनि हामीले जापानी अलिअलि आफूले पनि प्रयोग गर्छौँ, बिर्सिँदैन, व्यवहारमा उतार्नुपर्छ, बिर्सिँदैन भाषा। जस्तो कि तपाईँ एक्लै हुनुहुन्छ, अब घरमा गएर मम्मीसँग, बुवासँग, दाईसँग, भाइसँग, दिदीबहिनीसँग जापानी भाषा बोलेर उनीहरूले बुझ्दैनन्, कोसँग बोल्ने त? सकिन्छ भने आफू पढेको काहीँबाट आफूलाई एउटा नजिकको साथी बनाउनुहोस्, दुई तिनजनाको ग्रुपै बनाउनुहोस्, सर्कलै बनाउनुहोस्, साथीभाइसँग पढेको कुरालाई अलिअलि बोल्ने प्र्याक्टिस गर्नुहोस्। आउँछ नि होइन र? आउँछ। सामान्य कुरा हामीले 25 वर्षमा पढेको जस्तो कुराहरू आउँदैन, हामीलाई आउँछ। नि हेर्नुहोस् यो कोन्ना सोन्ना अन्न यो आउँछ मिनिङ होइन। यस्तो मिनिङ जानेको शब्दलाई प्रयोग गर्नु पर्यो, आफ्नो डेली लाइफमा पनि प्रयोग गर्नु पर्यो, एक्लै पनि प्रयोग गर्नु पर्यो। है watashi wa gakushi desu, म विद्यार्थी हो। आनो हितो मो गाकुशी देश, कोनो हितो मो गाकुशी देश, कोनो हितो मो गाकुशी देश, आनो हितो मो गाकुशी देश। यसरी तपाईँले बोलेर आफैले त्यो कुरा रियल त्यो व्यवहारमा उतारेर पढ्नुभयो भने बिर्सिँदैन है। एउटा आइडिया। कुन क्लास हो एनफोको कि? हजुर एनफोको होला। हामी आज क्लासै चाहिँ गर्दैनौँ, सिर्फ क्लासमा हामी कसरी पढ्छौँ, के गर्छौँ, एनफो कसरी पढ्ने, कति समय लाग्छ, यसको बारेमा सामान्य कुराहरू मात्रै भनौँ भनेर आएको क्लास हो है त।
यदि तपाईँ N4 पढ्ने तयारीमा हुनुहुन्छ भने, N4 पढ्ने तयारीमा जो जो हुनुहुन्छ उहाँहरू चाहिँ हाम्रो एम्बिसन गुरुमा तत्कालै सम्पर्क गर्नु होला भन्नलाई आग्रह गर्न चाहन्छु है त। पार्वतीजी, जेएफटी क्लास कति बजीदेखि छ सेन्से? जेएफटी चाहिँ 6 बजीबाट, जेएफटी 6 बजीबाट 6देखि 7:30, अनि 7:30मा सकिने बित्तिकै 7:30देखि 9 बजीसम्म चाहिँ जेएफटी होइन, जेएलपिटीको N4 level सुरु हुन्छ। जयसान, ब्याचलर भिजाको लागि ल्याङ्ग्वेज लेभल कति चाहिन्छ सेन्से? होइन, खासमा ल्याङ्ग्वेज लेभल मिनिमम पनि N4 level हुनैपर्छ। ब्याचलर यस्तो छ, फिक्स क्राइटेरिया तोकिदिएर यो चाहिन्छ नै भनेर भनेको छैन। जस्तै कि हामीलाई एसएसडब्लुमा थोरै पनि हामीलाई N4 चाहिन्छ हो, N4 plus skill चाहिन्छ, N4 plus skill. ब्याचलरमा केही पनि तोकेको छैन। त्यही भएर भाषा सबैभन्दा राम्रो उत्कृष्ट भिजा भनेको ब्याचलरको भिजा हो, जुन भिजामा तपाईँले 3 महिनामै डिपेन्डेन्ट लान पाइन्छ, अरू कुनै भिजामा लान पाउँदैन है त। त्यही भएर ब्याचलर भिजा एकदम राम्रो हो, तर कुरा बुझेर यो भिजा कस्तो कसरी जान ठिक हुन्छ कुरा बुझेर जानुभयो भने चाहिँ ठिक हो। फेरि त नबुझेको भरमा हामी नेपाल के चाहिन्छ, चाँडै चाहिन्छ जे कुरा पनि। म हरेक दिन हाम्रा यी विद्यार्थी भाइ बहिनीको कुरा सुनेर म वाक्क दिक्क भन्दा सुन्दा पनि रिसै उठ्छ मलाई। ल एक हिसाबले भन्दाखेरि चाँडै जान पऱ्यो, चाँडै जानु पऱ्यो भन्छ, चाँडै जान हामीलाई पनि ल हेर्नुहोस् त, कन्सल्टेन्सीहरू म्यान पावर हुन्छ नि जसहरू, तिनीहरूलाई पनि चाँडै पठायो उनीहरूलाई फाइदा हुन्छ कहाँ भनेर उनीहरू ढिला गर्छन् होला त गर्दैनन्, ढिला नै हुन्छ, समय लाग्छ, प्रोसेस लाग्छ, त्यो कुरा बुझ्नुपर्छ। र जापानमा तपाईँ जापानमा यहाँ सुन्नुहोस् ल, अहिलेको आजको दिनमा आएर जापानमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी टन्न धेरै हुनुहुन्छ, सायद 2 लाखको हाराहारीमा हुनुहुन्छ। मतलब हाम्रो आफ्नै तपाईँहरूको आफ्नै गाउँठाउँको मान्छे पनि हुन सक्ने सम्भावना छ है। फेरि सबैले वास्तविक कुरा बताइदिँदैन है। फेरि एउटा कुरा के याद राख्नु भने सबै मान्छे हाम्रो आफ्नै नजिकै हुन्छन् भन्ने छैन। कति मान्छेले राम्रो कुरा असलियत कुरा भनिदिँदैनन्, त्यसले पनि दुःख पाइन्छ। इभन म आफै जापान जाने बेलामा हामीलाई यहाँको कन्सल्टेन्सीहरूले जापानमा गयो भने यस्तो यस्तो हुन्छ के कुरा सिकाउँदै सिकाउँथेन, धेरै त्यो भन्नुपर्ने कुरा भनेकै हुँदैन है। त्यही भएर भिजा चाहिँ एकदम राम्रो हो ब्याचलरको, तर कुरा बुझेर मात्रै हात हाल्नु होला भन्न चाहन्छु है त। त्यो भए N4 अलि राम्रोसँग पास गर्यो भने इन्टरभ्यू निकाल्न सकिन्छ ब्याचलर भिजाको लागि? सकिन्छ, सकिन्छ, मजाले सकिन्छ, त्यसको लागि कुनै डाउटै गर्नु पर्दैन, सकिन्छ। सेन्से लिसनिङ पावर बढाउन के गर्दा इम्प्रुभ हुन्छ सेन्से? हो, एकदम राम्रो क्वेसन गर्नुभयो सम्झना सान। लिसनिङको लागि चाहिँ तपाईँले छ नि जापानिज स्पिकरले बोलेको तपाईँले युट्युबहरूमा अन्त कहीँ जानै पर्दैन, युट्युब हेर्नुहोस्, टिकटकमा भए पनि भेटिन्छ। तपाईँले पोडकास्टहरू हेर्नुहोस्, पोडकास्टहरू हेर्नुहोस्, एकदम बेस्ट हुन्छ। फेरि अरू नेपालीहरूले बनाएको पोडकास्टहरू नहेर्नु होला, हेर्ने भनेको Japanese, pure Japanese, pure Japanese मान्छेले बोलेको शब्दहरू सुन्नु पर्यो है। तपाईँहरूले युट्युबमा अन्त जानै पर्दैन, युट्युबमा जापानिज स्पिकरहरू यस्तो पोडकास्ट बनाउनु टन्नै छन्। तपाईँलाई N5 लेभलको मान्छेहरू छन्, सेन्सेहरू नै छन्, उनीहरूले बोलेको निहोङ्गो हरेक दिन दिनमा 15 देखि 20 मिनट समय, धेरै समय नै भन्दिनँ म तपाईँलाई 1 घन्टा दिनमा 1 घन्टा 2 घन्टा 5 घन्टा दियो भन्दिनँ, दिनमा 20 मिनट, तर रेगुलर हुनु पर्यो। दिनमा 20 मिनट रेगुलर तपाईँले जापानिजले बोलेको शब्द सुन्नुभयो भने तपाईँलाई बल्ल बानी पर्छ। पछि जापानको भिजा पनि बन्द हुन्छ भन्छ कसैले, जस्तै अरू देशको पनि कहाँ कहाँ चाहिँ भएको छ र हो, त्यो एक दुईवटा देशको भएको हो, त्यस्तो केही पनि हुँदैन। जापानमा जनशक्तिको चरम अभाव छ, तिनीहरूले विदेशी नै लान छोड्यो भने कहाँबाट जापानै चल्दैन, जापानै बन्द हुन्छ। यी सबै हावा कुरा हुन्, त्यो मान्छेले जे नि बोलिदिन्छन्। त्यस्तो हावाको भरमा पछि लाग्ने बानी हाम्रो नेपालीको छ, यो बानी पनि बन्द गर्नु होला। त्यो हावाको भरमा पछि लाग्नु हुँदैन। बन्द भएपछि त अफिसियल न्युज आइहाल्छ नि, होइन र? बन्द हुँदैन, जापान बन्द हुने कुनै सम्भावनै छैन, यो कुरा बुझिराख्नु। यिनीहरूको अहिले जापानको प्रधानमन्त्रीहरू चेन्ज भएको छन्, के के भएको छन् हो, विदेशीले गर्दाखेरि जापानको उनीहरू सभ्य मान्छे हुन्, उनीहरू समाज सभ्य समाज छ, सभ्य समाजमा ल सभ्य समाज आलुको राम्रो बोरामा हामी विदेशी भनेको कुहिएको आलु जस्तै होला हो है त। विदेशी गएपछि नियम मान्दैनन्, उनीहरूलाई छाडापन त्यस्तो भएपछि उनीहरूलाई रिस उठ्ने स्वाभाविक कुरा, म त्यसमा कुनै पनि दुई मत राख्दिनँ होला।
है। हामी विदेशी उनीहरूको देशमा गएर एउटा कुरो छोडौँ, कोही विदेशी ल जापानिज गरौँ, जापानिज मान्छे नेपालमा आएर अब हाम्रो देशमा यतिकै छाडा छ, कुरै छोडिदिउँ ल, हाम्रो देशमा एकदम नियम कानुन एकदम टाइट छ अरे, एकदम राम्रो छ अरे, कोही जापानिज नेपालमा आएर ए ठुल्ठुलो कुरा गर्ने, पुरै नेपालमै त्यसकै यस्तो गर्न थाल्यो भने हाम्रो रिस चाहिँ उठ्दैन है। विदेशीहरू आउनुहुन्न भन्छै भन्दैन, उनीहरूले भने स्वाभाविक कुरा हो त्यो, त्यसलाई त्यो नराम्रो ढङ्गले लिनु हुँदैन। त्यो जो जसले त्यो उल्टो पाल्टो काम गर्छ नि त्यस्तो मान्छेले क्या त्यस्तोलाई कुरा काट्ने भनेको होइन भने तपाईँ सही ढङ्गमा अगाडि बढ्नुहोस्, तपाईँलाई कसैले रोक्न सक्दैन। जेएफटी क्लास हामी 6 बजेबाट 6 PM हरेक दिन 6 बजेबाट है त, 6 बजेबाट है। तपाईँहरूले एक दुई दिन चाहिँ अझै पनि यसरी फेसबुकबाट लाइभै हेर्न सक्नुहुन्छ, तर 2 दिन 3 दिनपछि चाहिँ त्यसपछि हामी अफिसियल्ली रूपमा क्लास सुरु गर्छौँ, त्यसपछि तपाईँहरूले फेसबुकमा भेट्न सक्नु हुँदैन। त्यही भएर एम्बिसन गुरुको एप्लिकेसन चाहिँ तत्कालै इन्स्टल अथवा डाउनलोड गर्नुहोला है। है लिस्टिङ बुझ्नलाई तपाईँहरूले यो पोडकास्ट, जापानिज पोडकास्ट मिनिङ चाहिँ आउनु पर्यो, तपाईँहरूलाई मिनिङ आउनु पर्यो। अनि जापानिजहरूले बोलेको पोडकास्टहरू अरू धेरै कुरा हेर्नु पर्दैन, जापानिजले बोलेको प्योर जापानिज स्पिकर चाहियो है। त्यही कुरा फेरि अरू कोही नेपालीले अथवा अरू विदेशका मान्छेले बोलेको शब्दहरू नहेर्नु होला, किनभने यो हाचुवनले फरक पर्छ, टोनले फरक पर्छ। कसरी बोल्छन् जापानिजले, जापानिज कसरी बोल्छन् सुन्ने प्रयास गर्नुहोस्। युट्युबमा त के भन्छ, युट्युबमा त सर प्ले त हुँदैन, प्ले हुन्छ नबुझेको खण्डमा टक्क पज गर्नुहोस्, त्यसले भनेको जे शब्द बुझ्नु भएन सुन्नु भएन फेरि ब्याक गरेर प्ले गर्नुहोस्, सुन्नुहोस्। बुझेन अरे कहिलेकाहीँ मिनिङ नबुझ्न सकिन्छ, मिनिङ खोजेर हेर्ने बानी गरौँ है। अहिले गुगल ट्रान्सलेट छ, दुनियाँ दिवाना छ, त के भन्यो त टक्क खोजिहाल्ने। तपाईँलाई सर्च गर्न, लेख्न, टाइप गर्न आएन भने स्पिकरमा बोलेर भन्न सकिन्छ, त्यसले जे भन्छ त्यही हेर्नुहोस् के हो त्यसको मिनिङ। कहिलेकाहीँ ट्रान्सलेट गरेको जापानिज ट्रान्सलेट गर्दाखेरि अलिक बिग्रिएर टक्क एक्ज्याक्ट मिनिङ आइरहेको हुँदैन। इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहोस्, अलिकति केस हदसम्म बुझिन्छ। अझै बुझ्नु भएन नेपाली भाषामा ट्रान्सलेट गर्नुहोस्, प्रष्ट बुझिन्छ है। लिस्टिङको लागि सबैभन्दा बेस्ट चाहिँ पोडकास्टहरू सुन्ने बानी गर्नुहोस्, जुन चाहिँ पक्का जापानीले बोलेको शब्दहरू टन्नै पाइन्छन् ल। तपाईँहरूले जापानिज स्पिकर पोडकास्ट भनेर खोज्नुभयो भने धेरै कुरा भेट्नुहुन्छ ल। लिस्टिङको लागि चाहिँ ल, लिस्टिङको लागि है पोडकास्टबाट धेरै कुरा भेटिन्छ। प्योर त्यो ओरिजिनल जापानीले बोलेको पोडकास्टहरू सुन्नुभयो भने म आफै त सुन्छु, म आफै पनि घरमा फुर्सद भएको समयमा यो पोडकास्टहरू सुन्छु, क्या मजा लाग्छ। अब आफूले त बुझिन्छ, धेरै कुरा बुझिन्छ, अलमोस्ट N1सम्म कुराहरू बुझिन्छ। फेरि मलाई लिस्टिङमा झन् धेरै धेरै बुझ्छु म, ग्रामेटिकल फर्महरू भन्दा पनि लिस्टिङहरू मस्त बुझिन्छ अनि सुन्न नि मजा आउँछ क्या। अनि कहिलेकाहीँ म आफूले नि हेर्ने बेलामा नबुझेको खण्डमा टक्क पज गरेर त्यो मिनिङ खोजिहाल्ने, बुझिहालिन्छ। एउटा केही नोट बनाउने, टिप्ने, किनभने नयाँ मिनिङ सुनेपछि तपाईँले एकैछिन हेरेर तत्काल त्यो मिनिङ सम्झिँदैन, मजा सम्झिँदैन, त्यस्तो दिमाग नहुन सक्छ। त्यसलाई टिपिहाल्ने, नयाँ शब्द आउने बित्तिकै टिपिहाल्ने, त्यसलाई बरु दुई चारचोटि अनि त्यसलाई व्यवहारमा उतार्दै त्यससँग बोल्ने बानी गर्नुहोस्, त्यो कुरा बुझिन्छ है त। त्यसलाई नेपाली भाषामा उल्था गरेर, नेपालीमा उल्था गरेर, जस्तो कि ल कोन्ना भनेको यस्तो भनेको मिनिङ हुन्छ, यस्तो कहिलेकाहीँ हुन्छ नि हामी जस्तो कि ल लुगा कुरा गरौँ, लुगा कसरी साथीले अथवा बुबाले मम्मीले लुगा किनेर ल्याइदिनु भयो अरे, है दौज भनेर दिनुभयो अरे, मन परेन अरे, हे कोन्ना यस्तो कोन्ना कोन्ना हिरो यस्तो कलर कोन्ना हिरो सुकी जाने सुकी जानाइदिन्छु, सुकी जारीमा सुकी जनाइदिन्छु। अब उतानिर छ भने आन्ना हिरो त्यस्तो कलर या देश सुकी जारीमा चाहिँ है। नेपालीमै अर्थ उल्टाएर अनि त्यसलाई उदाहरण बनाउन खोज्नुहोस्। यसरी पढ्ने बानी गऱ्यो भने धेरै कुरा बुझिन्छ है। सेन्से हजुर कति वर्ष बस्नुभयो जापान? हजुर म लगभग 10 वर्ष जति बसेँ, टक्क 10 वर्ष कम्प्लिट चाहिँ भएको होइन, त्यस 9 वर्ष कम्प्लिट भएर 10 वर्ष रनिङ हुँदाखेरि बिचबिचमा आएको। हजुर मिजा सेन्सेको पुरानो स्टुडेन्ट हो म त, एनफो पढेको जेएफटीको तयारी गर्ने सेन्से इरोदोरी नि पढ्नुपर्छ होइन? एनफो तपाईँले राम्रोसँग बुझ्नु भएको छ भने चाहिँ पर्दैन, किनभने हामीले यो मिन्ना निहोङ्गोको 26 देखि 50 पढ्यौँ भने है त, जेएलपिटीको एन4 मजाले, जेएलपिटीको एन4 पास गर्ने हतियारै एन4 को पास गर्ने हतियारै 26 देखि 50 हो। अब एन4 पास हुने मान्छेले जेएफटी त केही पनि होइन खासमा। यो जेएफटीलाई चाहिँ खासमा एन4 सरको मान्यता दिएको चाहिँ छ, तर जेएफटी पास भएको स्टुडेन्ट एन4 पास हुनलाई सायद 100मा 10% नै पास हुँदैन होला। यति म ग्यारेन्टीको साथ भन्न सक्छु। त मान्यता चाहिँ एउटै दिएको छ, यो जापान फाउन्डेसन टेस्ट भन्ने एउटा संस्था हो, यो संस्थाले मान्यता चाहिँ एन4 सरको दिएको छ, तर जेएफटी पास भएको स्टुडेन्ट एन4मा गएर इक्जाम दियो भने सायद 100मा 10 जना पनि पास हुँदैन। लेभल आफै बुझ्नुहोस् होला। तर तपाईँ यदि एन4 पास गर्नु सक्ने क्षमता बनाएर बस्नु भएको छ भने जेएफटी त दायाँ हात खेल हो, आँखा चिम्दैन पास हुन्छ होला मेरो सेन्समा चाहिँ। कुरा बुझ्नुहोस् है त। है, तर यस्तो अब यस्तो हुन्छ, कस्तो हुन्छ नि, लेसन अगाडि पढेर मात्रै हुँदैन, कुरा पनि बुझ्नुपर्ने हुन्छ। राम्रोसँग तपाईँले कुरा बुझ्नुभएको छ, एन4 पढेको बुझ्नु भएको छ भने चाहिँ इरोदोरी नपढे पनि हुन्छ। फेरि यसको मतलब नपढ्नुहोस् भनेर मैले तपाईँलाई रिकमेन्ड गर्न खोजेको चाहिँ होइन। इरोदोरी पढियो भने तपाईँको त्यो एन4 किताबमा नभएको शब्दहरू पनि छन् कि यहाँनिर, त्यो जेएफटी इरोदोरीमा तपाईँको यो एन4मा नभएका, तपाईँको 26 देखि 50 लेसनसम्म नभएका कुराहरू पनि धेरै छन् त्यहाँनिर, जुन चाहिँ जापानको डेली लाइफ स्टाइलमा प्रयोग हुन्छ। त्यही भएर इरोदोरी पढ्नुपर्छ भन्ने कारण चाहिँ त्यो हो। ठिक छ, बुझ्नुहुन्छ? はい、皆さん、あと何かありますか？もうそろそろお別れの時間になりましたんですけど、बिस्तारै हामी छुट्टिने समय भएको छ। वाकारेमास भनेको छुट्टिनु होला, छुट्टिनु, बिसटिनु भन्ने मिनिङ हुन्छ। वा का रे मासु। म सोरो सोरो वाकारे नो जिखान भनेको है, वाकारे भने छुट्टिने समय। म सोरो सोरो वाकारे नो जिखान ननोदे। はい、皆さん、何かありますか？何かあるんだったら、はい、どんどんコメントしてください。म अब 2-5 मिनट बस्छु, 2 मिनट 5 मिनटभित्रमा केही जिज्ञासा छ भने भटाभट गर्नुहोस् त। है, भटाभट भनेको दोन दोन भन्छ ल, जापानिजहरूमा छ नि एउटा शब्द, दोन दोन भनेको शब्द भेट्नु भएको छ होला सायद। दोन दोन भनेको भटाभट धमाधम भन्ने मिनिङ हुन्छ। はい、何か聞きたいことがあれば、はい、皆さん、どんどんコメントお願いします。コメントで書いてください。केही कुरा छन् भने भटाभट धमाधम दोन दोन कमेन्ट गर्नु होला। はい、皆さん、お願いします。何かありますでしょうか？केही छ? हामी तत्कालै क्लास सुरु गर्न गइरहेका छौँ। हामी सायद 2-3 दिनभित्रमै क्लास सुरु हुन्छ हाम्रो। त्यही भएर यदि तपाईँहरू एन4 क्लास, एन4 पढ्ने सोचमा हुनुहुन्छ भने सबैजनाले है एन4 कहाँ पढ्ने? एम्बिसन गुरु। पढ्न त राम्रो पढेको छु जस्तो लाग्छ विचार सेन्से, बट बोल्न केही आउँदैन सेन्से अनलाइन पढेकोले। है, अघि नै मैले भने, तपाईँले मेरो कुरा अघि सुन्नु भएको छैन। बोल्न आउँदैन भने तपाईँ छ नि आफूले पढेको कुरा आफै पनि बोल्न खोज्नुहोस्। बरु नेपालीमै तपाईँले सब क्वेसन केही नेपालीमै क्वेसन बनाउनुहोस्, त्यसलाई फेरि नेपालीमै उत्तर दिनुहोस् लेखेरै। अनि तपाईँले पढेको छ नि होइन, अनि त्यसलाई अब जापानिजमा लेख्न ट्रान्सलेट गरेर लेख्न खोज्नुहोस्। जस्तो कि तपाईँको नाम के हो भनेर क्वेसन लेख्नुहोस्, त्यसलाई एन्सर लेख्नुहोस् मेरो नाम समथिङ समथिङ हो। अब जापानिजमा जानुहोस्, आनाता नो नामाए वा नान देसु का? है, वतासी नो नामाए वा मारु मारु देस, यसरी भनिन्छ नि। यसरी एक्लै भए नि बोल्न खोज्नुहोस्। बोल्न यस्तो हुन्छ, तपाईँले यो मुखै फुटाउनु भएन, मुखबाट शब्द निकाल्नु भएन भने तपाईँलाई कहिले पनि बोल्न सक्नुहुन्न है। बुझेर मात्र भएन, लाटो मान्छे छ अरे कुरा सुनेर बुझिरहेछ, बोल्दै बोल्यो भने काम हुन्छ त, सञ्चार हुन्छ। सञ्चारलाई के चाहिन्छ? बोल्नुपर्छ है। त्यसकारणちょっともう今から、もう今日から、今から、आजबाट, अहिलेबाटै अलिअलि भए पनि बोल्ने प्रयास गर्नुहोस्। कोही न कोही साथीभाइ पनि हुनुहुन्छ होला, साथीभाइसँग पनि अलिअलि बोल्न खोज्नुहोस् के। कस्तो हुन्छ नि हामी नेपालीको बानी फेरि क्या यस्तो ठुलो पल्टिनु पर्ने हुन्छ कि लाज लाग्छ हामीलाई त। साथीभाइसँग ल राम भन्ने साथी रामसान गेङ्गी देशका भन्नु नि लाज, राम भन्यो गऱ्यो सकियो, यसो एकछिन एक मिनट बोले जस्तो गऱ्यो, लाजै लाजामा सकियो नि। मैले बोलेँ रे उसलाई पनि ए के बिल्ला गरेर होला, नेपालमा बसेर जापानिज बोलेर जापानिज पल्टिन थाल्यो केटो भन्छन्। यस्ता कुरालाई पर्वाह नगरिकन तपाईँ साँच्चै तपाईँलाई चाहिन्छ बोल्न चाहन्छु भन्ने हो भने बोल्न मुख फुटाउनै पर्छ। त्यो चाहिँ मेरो 3 मन्थ जति बाँकी छ अहिले पढ्नु भ्याउँछु त। 3 मन्थ बाँकी छ ए जापान जानलाई भन्नु खोज्नु भएको होइन। 3 महिना पढ्नु भयो भने तपाईँले थोरै कुरा त बुझ्नुहुन्छ नि। तपाईँ के पनि नपढी जापान जानु र पढेर जानुमा आफै विचार गर्नुहोस्, अलिकति भने कुरा बुझिन्छ। तपाईँलाई हिरागाना काताकाना थोरै लेख्न मात्रै आयो भने त्यो राम्रो कुरा हो है। त्यो कुराहरू बुझ्नु होला। 3 महिनामा त N5 मजाले कम्प्लिट हुन्छ। N5 complete भएर अलिअलि बोल्न सक्ने हुनुभयो भने त्यो धेरै राम्रो कुरा हो त्यो भनेको नि। तपाईँको 0 हुनु र अलिकति 15% हुनुमा कुन ठिक हो आफै विचार गर्नुहोस् है। 0 हुनु र अलिकति 10-15% भए पनि नि त्यो ठिक हो नि होइन र? है ए त मिनासान है क्यो वा कोरे दे वा ते है आस्ता माता आस्ता हो आउ याकुसोको होसिते क्यो वा वाकारिमास। भोलि भेट्ने बाचा गर्दै आज चाहिँ म तपाईँहरूबाट छुट्टिने अनुमति माग्दछु। है मिनासान माता आस्ता।